पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै रहँदा आज पनि देशका केही स्थानमा पानी पर्ने सम्भावना रहेको छ। आज कोशी र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च क्षेत्रमा हिमपातको पनि सम्भावना छ। आज पश्चिमी स्थानीय वायु तथा पूर्वी भाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव छ। यसअघि सोमबार दिउँसो र बेलुका पनि हल्कादेखि मध्यमसम्मको वर्षा र कतै कतै हावाहुरी चलेको महाशाखाले जनाएको छ। आज दिउँसो देशका पहाडी र हिमाली भागमा बादल लाग्नेछ भने राति बागमती प्रदेशका केही स्थानमा पनि मध्यमसम्मको पानी पर्ने सम्भावना छ। प्री मनसुनमा मेघगर्जन, चट्याङ, हावाहुरी जस्ता गतिविधि हुने भएकाले सावधानी अपनाउन मौसमविदको आग्रह छ। अहिले वर्षा गराउने प्रणाली पूर्वतिर सरेको छ। यो हप्ताभर नै वर्षा गराउने प्रणाली सक्रिय रहने भएकाले पानी पर्ने र रोकिने क्रम कायमै रहने मौसमविदहरूको भनाइ छ। हुरी बतास, चट्याङ र ठूलो वर्षाबाट हुन सक्ने क्षति घटाउन आवश्यक सतर्कता अपनाउन आग्रह समेत गरिएको छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायु तथा पूर्वी भाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ, जसको प्रभावले दिउँसो देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। तराई भूभागमा आंशिक बादल लाग्नेछ। बुधबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङ र हावाहुरी सहित मध्यमसम्मको वर्षाको सम्भावना छ।